संसदमा जान्छ, हल्लै मात्रै गर्छ। प्रधानमन्त्री नआउँदाखेरि केही नै नहुने अथवा आयो भने चाहिँ के के नै भइहाल्ने जस्तो गर्छ। प्रधानमन्त्री चाहियो कि चाहियोको नारा लगाएर संसदको कारबाही अगाडि बढाउनु दिँदै नै दिँदैन। सभामुखलाई चाहिँ तथानाम भन्छ अनि बाहिर आएर कति नै ठुलो काम गरे जस्तो ठुलो कुरा गर्छ र बोल्नु पाइन भन्छ। बोल्नु पाइन भनेर बोल्ने मौका दिन्छ। फेरि दुनियाँ चाहिँ हैन विभिन्न विश्वविद्यालयमा पढेर, अर्थशास्त्र पढेर, अर्थशास्त्रमा PhD गरेर विभिन्न देश विदेशमा बैंकहरूमा अर्थमा काम गरेर चाहिँ विभिन्न देशहरूको चाहिँ इकोनोमीलाई नै बुस्ट हुने चाहिँ एक्सपर्टको रूपमा काम गरिसकेको मान्छेलाई अर्थशास्त्र पढाउनु खोज्छ फेरि। ल त्यो भएन, बोल्ने मौका आउँदा पनि उसले बोलेन। हुँदा हुँदासम्म प्रधानमन्त्रीले ल हामी यो यो प्रदेशको चाहिँ सभा सांसदहरू चाहिँ आउनु होला, मिटिङ बसौँ, के कसो छ तपाईँहरूको एरियामा, खाँचोहरू के कसो छ होइन, त्यहाँको पर्यटक विकासहरू के गर्न सकिन्छ, आउनु, कुरा गरौँ, मिटिङ गरौँ भनेर बोलाउँछ। हामी त्यस्तो मिटिङमा जाने हो भनेर जाँदैन। यत्रो बेलासम्ममा उसले बोलेकोमा विकासको नाम अथवा धरानको नामको लागि उसलाई भोट दिने जनताको लागि मागेको उसले केही पनि छैन, उसको मुखबाट निस्केको पनि छैन। अनि अहिले नेपाल सरकारले धरानको खानेपानीको लागि बजेट छुट्याएर दिएको छ। उफ्रिया छ, मैले गरेर भएको, मैले गरेर भएको भनेर उफ्रिया छ। उसको मुखबाट अहिलेसम्म सुनेको छैन। फेरि पानीको नाम त के, धरानको सडक, स्वास्थ्य केही सम्बन्धी पनि चाहिँ उसको मुखबाट संसद भवनमा संसदको मिटिङमा निस्केको पनि छैन। अब अरूतिर मिटिङ बोलायो भने ऊ जाँदै जाँदैन। अनि अहिले चाहिँ अरूले गर्नु मिल्छ, त्यो मैले गर्दाखेरि भएको कुरा हो, मेरो आयोजनामा भएको, मेरो परियोजनामा भएको भन्ने कुराहरू अहिले उफ्रेर हुन्छ। मान्छेले देख्दैन, मान्छेलाई थाहा छैन के कसो हुँदैछ, कसले के बोल्दैछ, कताबाट के हुँदैछ भन्ने कुरा मान्छेलाई थाहा छैन, होइन त? के भन्नु अब। फेरि यहाँनिर अरू साथीहरू गाली गर्दै आउनुहुन्छ, त राईको बच्चा भएर राईलाई नै सपोर्ट नगर्ने। यहाँ कुरा थरको जातको होइन क्या साथी, यहाँ कुरा भनेको कसले के गर्दैछ र किन गर्दैछ भन्ने कुराको हो क्या। मलाई जातको पर्वाह होइन। यदि देश बनाउँछ भने, मलाई मेरो नेपाल देश बनाउँछ भने नेपालको जात जातिको त कुरै छोडिदेऊ, विदेशी मान्छे आएर सबै काम गरिदियो भने पनि म उसको हाई हाई गर्ने हो। तर आफ्नै जातको, आफ्नै चुलो, आफ्नै दाइ, आफ्नै।